धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय सुनुवाइ समितिका लागि राष्ट्रियसभाका तर्फबाट तीन जनाको नाम तय भएको छ। राष्ट्रियसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदीय सुनुवाइ समितिमा राष्ट्रियसभाका तर्फबाट प्रतिनिधित्व गर्नुहुने तीन जनाको नाम तय भएको जानकारी दिनुभयो। उहाँले राष्ट्रियसभाका तर्फबाट उक्त समितिमा सुमनराज प्याकुरेल, नन्दा चपाई र जितेन्द्र नारायण देवले प्रतिनिधित्व गर्नुहुने जानकारी गराउनु भएको थियो। बैठकले प्रस्तावित नामलाई स्वीकृति दिएको थियो। 15 सदस्यीय सुनुवाइ समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 जना मनोनयन गर्ने प्रावधान छ। उक्त समितिमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य हुने प्रावधान छ।
संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 को उपनियम 2 बमोजिम राष्ट्रिय सभाबाट संसदीय सुनवाई समितिमा रहनुहुने निम्न बमोजिमका मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। 1, माननीय सुमनराज प्याकुरेल। 2, माननीय नन्दा चपाई। 3, माननीय जितेन्द्र नारायण देव। मान्य सदस्यहरू, उपयुक्त नामलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उपयुक्त नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।